आज हामी एउटा निकै महत्त्वपूर्ण तर अलि चिन्ता लाग्दो विषयमा कुरा गर्दैछौँ। नेपालमा शिक्षा कसरी यो सेवा भन्दा पनि व्यापार जस्तो बन्दै गएको छ। यो त सबैलाई छोएकै विषय हो। हाम्रो छलफलको आधार चाहिँ सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक डम्बर सिंह साउदले लेख्नुभएको एउटा लेख छ, शिक्षामा वर्गीय खाडल र समाधानका उपायहरू। उहाँको लेखले शिक्षाको जुन वाचा छ र अहिलेको जुन यथार्थ छ, त्यसको बीचको खाडललाई राम्रैसँग केलाएको छ। लेखले के भन्छ भने, यो निजीकरणले कसरी वर्गीय असमानता बढायो, यसका खास कारण के हुन् अनि विद्यार्थी र समाजमा यसको असर कस्तो परिरहेको छ, केही समाधान होला त? आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ है त। कुरा सुरु गरौँ विक्रम सम्वत 2037 सालतिरबाट। त्यति बेला शिक्षामा अलि उदार नीति आयो रे। मतलब निजी क्षेत्रलाई स्कुल क्याम्पस खोल्न पहिलेभन्दा धेरै सजिलो बनाइयो। तर लेखको तर्क के छ भने यसले त शिक्षालाई सेवाभन्दा बढी नाफा कमाउने धन्दा जस्तो बनाइदियो। अनि त्यो अङ्ग्रेजी माध्यमै राम्रो भविष्य भन्ने सोच आयो नि, त्यसले त झन समाजमा दूरी बढायो।
हो, र यहाँ सबैभन्दा अचम्मको कुरा के छ भने नि, संविधानमा त लेखिएको छ शिक्षा निशुल्क हुनेछ, नभए छात्रवृत्ति पाइनेछ। तर व्यवहारमा हेर्यो भने त्यो त आकाशको फल जस्तो भयो क्या, अधिकार कागजमा मात्रै। अनि यही खाडलले नै त हो नि असमानता बढाएको। जस्तो काठमाडौँ महानगरले 10% छात्रवृत्ति दिनु भनेर निजी स्कुललाई निर्देशन दियो नि, तर धेरैले टेरेनन् भन्ने कुरा आयो। यसले के देखायो भने नीति बन्छ तर लागू हुँदैन। कस्तो कमजोरी।
ए, त्यो त डरलाग्दो कुरा पो हो त। भनेपछि छात्रवृत्ति पाउनु भनेको पैसाको कुरा मात्रै रहेनछ।
अँ, त्यो मात्रै होइन।
यो त सूचनासम्म पुग्नै नसक्नु, प्रक्रिया झन्झटिलो हुनु, के कसो थाहै नहुनु।
हो नि, पारदर्शिता पनि छैन। अनि नियमन गर्ने निकाय पनि खै अलि सुस्त जस्तो।
मतलब योग्य विद्यार्थी नै छुटिरहेका छन्।
छुटिरहेका छन्। मुख्य समस्या त्यही हो। अब शिक्षा यसरी व्यापार बन्नुमा पनि कारणहरू त छन् नि। एउटा त सरकारी स्कुल राम्रो छैन भन्ने आम मान्छेको बुझाइ छ। अर्को सार्वजनिक शिक्षामा राज्यले लगानी नै एकदमै कम गर्यो। फेरि निजी क्षेत्रको पनि आफ्नो दबाब छ, नाफा कमाउनु पर्यो। अनि अभिभावकहरू पनि गुणस्तरको नाममा निजीमै पढाउनु पर्छ भन्ने सोचमा छन् नि त।
यी सबै कुरा मिलेर यो अवस्था आयो। अझ हेर्नुहोस् न, हालैको बजेटमा त निजी स्कुललाई कर छुट दिएर झन नाफा बढाउन सजिलो बनाइदिए जस्तो देखियो। लेखले यो कुरालाई गम्भीर रूपमा उठाएको छ। राज्य आफै कता जाँदैछ भन्ने प्रश्न उठ्छ।
अनि यसको सिधा असर त विद्यार्थीमा पर्यो होला नि। त्यो सरकारी र निजी बीचको फरकले उनीहरूको मनमा कस्तो असर पार्छ? एकदमै नकारात्मक असर परिरहेको छ। लेखले के भन्छ भने यो भिन्नताले खास गरी सरकारी स्कुलका वा अलि कमजोर आर्थिक अवस्थाका विद्यार्थीमा हीनताबोध बढाएको छ। उनीहरूलाई के लाग्न थाल्छ भने राम्रो अवसर, राम्रो पढाइ हाम्रो लागि होइन, हामी त यस्तै तल्लो तहको पढाइ वा काममै ठिक छौँ। अनि त्यो पढेर मात्र हुन्न, पैसा र पावर नै चाहिने रहेछ भन्ने खालको निराशाजनक सोच बढ्नु त समाजको लागि राम्रो होइन नि।
हो त नि। त्यसो भए सार्वजनिक शिक्षाको गुणस्तर किन उठ्न सकेन त? नीतिगत कमजोरी कहाँनिर छ जस्तो लाग्छ?
सरकारी विद्यालयमा हेर्नुहुन्छ भने स्रोत साधनकै कमी छ, पूर्वाधार राम्रो छैन, कति ठाउँमा त योग्य शिक्षककै अभाव छ। अनि कसरी प्रतिस्पर्धा गर्ने निजीसँग? अर्कोतिर नीति बनाउने र लागू गर्ने कुरामा पारदर्शिता नै छैन भन्दा हुन्छ। अनियमितता, भ्रष्टाचारका कुरा कति सुनिन्छ। स्कुल बनाउने बजेटदेखि शिक्षक नियुक्तिसम्म केही पारदर्शी छैन। अनि त्यो लेखा परीक्षण, अनुगमन गर्ने प्रणाली पनि साह्रै कमजोर छ।
तपाईँले कार्यान्वयन र अनुगमनको कुरा गर्नुभयो। यसमा त्यो शुल्क र गुणस्तर हेर्ने निकायहरू छन् नि, तिनीहरूको भूमिका चाहिँ कस्तो छ त? प्रभावकारी छन् कि छैनन्?
लेखले औँल्याए अनुसार त ती निकायहरू प्राय खासै प्रभावकारी देखिँदैनन्। निजी विद्यालयहरूले मनपरी शुल्क असुलिरहेका छन्। काठमाडौँमै महिनाको लाखौं तिर्नुपर्ने स्कुल छन् रे, तर सरकारले तोकेको शुल्क सीमा लागू गराउन सकेको छैन। जिल्ला तहका निकायहरूसँग त कति स्कुल छन्, कति विद्यार्थी छन् भन्ने के रे तथ्याङ्क नै व्यवस्थित छैन, अनि कसरी अनुगमन हुन्छ?
ओहो, अवस्था त निकै जटिल पो रहेछ। त्यसो भए यो चक्र तोड्ने उपाय केही छ त? लेखले केही समाधान सुझाएको छ कि?
लेखले बहुआयामिक समाधानको कुरा गरेको छ, तर सबैभन्दा मुख्य निचोड के हो भने जबसम्म राज्यले शिक्षालाई साँच्चै प्राथमिकता दिँदैन, मतलब राष्ट्रिय बजेटको कम्तीमा 20-21% शिक्षामा छुट्याउँदैन, तबसम्म सार्वजनिक शिक्षाको गुणस्तर सुधार्न गाह्रो छ। यो लगानी चाहिँ भौतिक पूर्वाधारमा, आइटीमा, राम्रो किताब कापीमा अनि शिक्षक तालिममा केन्द्रित हुनुपर्छ।
यो त भयो सार्वजनिक शिक्षा सुधार्ने कुरा, तर अहिले चलिरहेका निजी क्षेत्रलाई चाहिँ के गर्ने त? तिनलाई नियमन गर्नु पर्दैन?
एकदमै पर्छ। निजी विद्यालयलाई पनि सामाजिक उत्तरदायित्व बोध गराउनुपर्छ। यसका लागि कडा कानुन चाहिन्छ र त्यसको कडाइका साथ अनुगमन पनि। छात्रवृत्तिको कुरा गर्दा त्यसलाई एकदमै पारदर्शी र पहुँचयोग्य बनाउनै पर्छ। जस्तै भर्ना हुँदैखेरि कसरी आर्थिक सहायता पाइन्छ भन्ने स्पष्ट जानकारी दिने अनि शुल्क नियन्त्रण गर्ने, नियम नमान्नेलाई कारवाही गर्ने व्यवस्था हुनै पर्छ। र अर्को महत्त्वपूर्ण कुरा, स्थानीय तहलाई बढी अधिकार र जिम्मेवारी दिनुपर्छ। विकेन्द्रीकरण जरुरी छ।
त्यसो भए आजको छलफलबाट के बुझ्यो भने नेपालमा शिक्षा सबैको अधिकार हुनुपर्नेमा बिस्तारै किनबेचको वस्तु जस्तो बन्दै जाँदा यसले समाजमा गहिरो खाडल बनाएको छ। समाधानका लागि एकातिर सरकारी शिक्षामा ठूलो लगानी र सुधार चाहियो भने अर्कोतिर निजी क्षेत्रलाई पनि नियममा बान्नु पर्यो, दुवै कुरा सँगसँगै जानु पर्यो।
हो, र यो छलफलले एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ मलाई। शिक्षामा देखिएको यो व्यापारीकरण रोकेर सबैलाई समान र राम्रो शिक्षा दिने जिम्मा के खालि सरकारको मात्रै हो त, वा यसमा समाजले, स्कुलले, अभिभावकले अनि विद्यार्थी आफैले पनि केही भूमिका खेल्नुपर्ने हो? यही प्रश्नमा सोच्दै गरौँला। आजलाई भने हामी यति नै गरौँ।